ध्यान भनेको बसेर मात्रै गर्ने होइन, हाम्रो जीवन ध्यानयुक्त। किनभने अगेन ध्यान त त्यहाँ पनि चाहिन्छ नि, कसैले हर्न लाउने बित्तिकै "Hey, that's nothing, leave it" भन्न पनि ध्यान त चाहियो नि। आफूले आफूलाई ध्यान दिलाउनु त पर्यो नि त्यो। So be in that awareness, start practicing and see how beautiful it feels. एक दिन गरेर, दुई दिन गरेर, एकै दिनमा त्यो अनुभव नहोला। एक दिन, दुई दिन, तिन दिन, you'll start seeing the change. You'll start seeing how beautiful it is to live with yourself, to watch yourself. Next time when you are scrolling, you are watching yourself. Next time when something happens, you are watching yourself. Other than that, हप्तामा एक दिन समय निकालेर आफ्नो लागि, आफ्नो परिवारको लागि, आफूलाई माया गर्नेहरूको लागि, आफूले माया गर्नेहरूको लागि समय निकालेर कुनै यस्तो ठाउँमा जहाँ लाइक माइन्डेड पिपलहरू हुनुहुन्छ अनि केही सिक्न, you're most welcome. If you're in Bay Area, most welcome to come to our meditation center. त्यो ठाउँले पनि धेरै फरक पार्छ कि। मोहनजी जब सबभन्दा पहिला अनुभूति आउनु भएको थियो, तपाईँले "ओहो, कस्तो राम्रो ठाउँ रहेछ", त्यो एनर्जाइज, त्यो सबैहरू आफ्नो कम्पनी अनि एम्बियन्स त्यो पनि आफूले खोज्दै जानुपर्छ। नत्र दिनभरि केयस अनि त्यसपछि काम सबै उसमा बस्छु अनि म आफूले आफूलाई नै घिच्याइ घिच्याइ यहाँ नै ध्यान मात्रै दिइरहन्छु भन्दाखेरि पनि समय निकाल्ने त्यसको पनि ठुलो इम्पोर्टेन्स छ।
अनि अर्को कुरा म यसैमा जोड्छु। अब हामी यति कुरा गरियो, कुरा गर्दैमा अब हाम्रो कस्तो भइरहेछ नि मान्छे हामीहरू, हामी सबैले अरूको कमेन्ट गर्दा त्यो जस्तो आनन्द केही पनि नआउने कि मान्छेहरूको, बुझ्नुभयो नि, अरूको कमेन्ट के है। अब अनि तपाईँले भने त अरूको कमेन्ट गर्नु, अरूको बारेमा चाहिँ नचाहिने कुराहरू दिमागमा चाहिँ स्पिन गर्नु भनेको मेरो ख्यालमा त दिमाग आफूलाई आफ्नो दिमागलाई नै ड्रेन गर्नु जस्तो लाग्छ। नभएको शरीरमा भएको इनर्जी पनि वेस्ट गर्नु होइन।
त्यसमा पनि कम्फर्ट छ। कसैले कसैलाई भनेर ला खुच्चिङ भन्ने जस्तो पार्न पनि हाम्रो मन अहिले यस्तो भइसकेको छ कि त्यो नेगेटिभिटी अनि त्यो कुरामै कम्फर्ट छ कि हाम्रो मन। So have to take out of that comfort zone. कमेन्टको कुरामा कति सोसियल मिडियामा कुराहरू भइरहेको हुन्छ, कति ग्रुपहरू छ, मैले काम गर्ने ठाउँको ग्रुपहरू छ, आफ्नै फिल्डको ग्रुपहरू छ, त्यसमा कति कुरा कति पटक मैले तिन चार लाइन टाइप गरिसकेको हुन्छु। कहिलेकाहीँ हामीमा त एकदमै हामी सबै ज्ञान त कुट कुटले भरिया छ नि, इन्फर्मेसन र कुराहरू छ, हामीलाई त कति कुराहरू भन्न मन लाग्छ। कहिले मैले तिन लाइन टाइप गरिसकेको हुन्छु and then I remove all it. So what? मैले यहाँ एउटा कमेन्ट राखेर दुई चारजना, 10वटा, 100वटा नै लाइक्स आओस्, कसैले "ओ वा, what a comment" भन्लाले, सो what? के हुन्छ? त्यो जुन समस्या हो, जो मेन समस्याको जो पोस्ट जुन हो, त्यसलाई कम गर्नमा त्यसले हेल्प गर्छ, मद्दत गर्छ। And then that was one of the things I started doing for myself. त्यसलाई चाहिँ हाम्रो मनले त्यही कुरामा कम्फर्ट खोजिरहेको हुन्छ। अगेन त्यही कम्फर्टलाई नै म पर्मानेन्टली त्यसले मलाई that's giving me everything भन्यो भने चाहिँ so you're fine with that, but still त्यो कम्फर्टमा पनि डिस्कम्फर्ट छ भने चाहिँ we should do something about that too.